प्याज। What is प्याज in English?
Onion.
आज चाहिँ हामी प्याजको पकौडा बनाउँदैछौँ। सो हाम्रो चाहिँ यो प्याज, मुमा is making रोटी भन्नु त, I'm making रोटी भन्नु त मुमा।
हामीले प्याजलाई मसिनो काटेर पकौडाको लागि प्याज पनि रेडी गरिसकेका छौँ।
यसमा चाहिँ हामीले के के हालेको छौँ भन्दाखेरि, अझै आँसु आइरहेछ, यो के भन्छ, नुन हालेको छौँ। अनि त्यसपछि बेसन, अनि then यो के अरे बेसार, खोर्सानी पनि छ अलिअलि। अलिअलि खोर्सानी पनि छ। यो चाहिँ मुमाको रेसिपी। अनि अलिकति के अरे जिरा धनियाँ। अब यसलाई हामीले मुछ्नुपर्छ मजाले। मैले चाहिँ हात धोइसकेको छु ल गाइस, त्यहाँ फोहोरी भयो नभन्नु होला। अब यो चाहिँ मजाले माड्ने, अहिले पानी नहाल्नु भन्नुभएको छ।
माडेर पछि पानी पानी आउँछ अरे।
खोइ आएर न, अब त्यो चाहिँ थाहा भएन, तर नमाड भन्नुभएको छ। एक दुईवटा काटिएन छ, sorry guys, sorry for the inconvenience.
माडिसकेपछि गएर भेटौँला।
अब भरे भेट्छु ल। बाई। छोडिदिन्छु।
म डोलो पार्ने अनि त्यो के अरे बेसनको घोल बनाउने, त्यहाँ डुबाउने पो खाने होइन रहेछ है। मलाई यो कुरो थाहा थिएन, अब आज थाहा भयो। ल हेर्नुहोस् गाइजहरू, यसरी गर्नुपर्ने रहेछ पकौडा बनाउँदाखेरि, प्याजी बनाउँदाखेरि, विशेष त पकौडा भन्दा नि प्याजी है यो।
उता मुमाको।
ग्यास यो।
अब we are gonna make आलुको पकौडा, आलु चप।
आलु चप।
यसको लागि चाहिँ हामीले आलु बोइल गरिराखेको छौँ अनि अब यसलाई उकाउनुपर्छ। जुन मलाई झ्याउ लागिरहेछ, त्यही अब उकाउनै पर्यो, फेरि कसैले उकाउँदैनन्। अब खै।
यहाँ देख्न सक्नुहुन्छ, हामीले आलु चपको लागि आलुलाई भुक्रो उकाएर पनि रेडी गरिसकेका छौँ। अब त्यस पछाडि त्यसमा चाहिने मसला, नुन, खुर्सानीहरू पनि रेडी गरिसकेका छौँ। अब यसलाई मुसेर बनाउनको लागि रेडी भइसक्यो।
यसमा चाहिँ अब हामी यो ब्याटर बनाउँदैछौँ। ब्याटरमा चाहिँ हामीले नुन हालिसकेका छौँ, बेसार हालिसकेका छौँ, एन्ड then यो मसलाको धुलो, अनि जस्ट बेसनको ब्याटर। अलिक थिक थिक राख्नुपर्छ अरे, फेरि चिप्पिँदैन, तर यो अलिक थिकै भएछ, अलिकति थिन बनाउँछु ल। Okay guys, see you after some time.
प्याजीको लागि अनि यो चाहिँ आलु चप, अनि यो चाहिँ के अरे?
आलु चपको लागि ब्याटर।
ए।
प्रहरीहरूले नि तर हान्न त खोजेदैन रहेछ नि। रुँदै।
देख्न सक्नुहुन्छ, यहाँ अब हामीले प्याजको पकौडाको लागि तेल तताइवरी फेरि हाम्रो यहाँ पकाउनु पनि सुरु भइसकेको छ। आमाले पकाउँदै हुनुहुन्छ, लाउँदै हुनुहुन्छ। आहा, हेर्नुहोस् त, हामीले बनाएको प्याजको पकौडा पनि कस्तो राम्रो भयो है। हेर्दै खाउँ खाउँ लाग्दो, कस्तो राम्रो भयो। ओहो, कस्तो मिठो हुन्छ है। तपाईँहरू पनि बनाएर खानुहोला। यहाँ पनि देख्न सक्नुहुन्छ है, यहाँ पनि आलु चप पाकेर रेडी भइसकेको छ। अनि यहाँ सुक्खा रोटी पनि रेडी भइसक्यो हाम्रो। अनि आलु चप चाहिँ पाक्दैछ, कोही पाक्दैछ, कोही पाक्ने क्रममा छ। यस्तै छ, एकदम मिठो हुन्छ। हाम्रो आलु चप र पकौडा पनि रेडी भइसकेको छ। हामी यसरी सर्भ गरिरहेछौँ। तपाईँहरू पनि खाजाको रूपमा यसलाई यसरी बनाएर खान सक्नुहुन्छ भन्दै आज भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्दै लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नु पनि नभुल्नुहोला। Bye bye.